गाइज हामी फाइनली चाहिँ पुललाई टच गऱ्यौँ। अब यो हेर्नुहोस् है, पुलमा टच गरेर ल
यही पुल हो तरेर जानुपर्ने सेती नदीको पुल। अनि तपाईँको 165 मिटर लम्बाइ छ यसको। अनि 2073 सालमा बनेको रहेछ। यसको धारण क्षमता भनेको 50 रहेछ।
जाउँ। ल फाइनली गाइज हामी चाहिँ अब लाग्यौँ है
यो भिडियो चाहिँ बनाएर
झोलुङ्गे पुल हुँदै हामी चाहिँ पारी जानेछौँ। पारीको केही कुराहरू तपाईँसँग सेयर गर्नेछौँ। हामीले देखेको जे छ जस्ताको त्यस्तै तपाईँलाई नै देखाउनेछौँ हामी।
एकदम रमाइलो ठाउँ छ है।
त्यही हिसाबले हामी चाहिँ उतै लाग्ने क्रममा छौँ। एकदमै राम्रो सुन्दर ठाउँ, एकदमै पर्यटकीय ठाउँ पनि भएको जस्तो अनुभव गरेँ मैले चाहिँ। एकदमै राम्रो। ओहो हो हो, क्या दामी छ है, क्या दामी छ है, सुन्दर ठाउँ बनेको छ। अर्कै फाइनली हामी चाहिँ अब लाग्ने छौँ। ल हेर्नु, नदी चाहिँ आफ्नै गतिमा दौडिरहेकै अवस्थामा छ, आफ्नै तरिकाले कुदिरहेछ नदी पनि है। आहा, यस्तो दामी हावा लाग्दो रहेछ है यसमा, दामी हावा।
चिसो हावासँगै प्रकृतिको मनोरम दृश्यका साथसाथ प्रकृतिसँगै रमाउँदै हामी चाहिँ अब सेती नदीको बिच पोइन्टमा पुगेका छौँ। हेर्नु, निलो सेतीको सफा पानी हेर्नु होला।
ल बिच नदीबाट खिचेको फोटो है नदीको। वाउ,
यतातिर चाहिँ बझाङ जिल्लाको गोलाइ र
यो दुई फ्याकमा बाँडिएको रहेछ यहाँदेखि नदी चाहिँ ट्याक्कै दुई फ्याकमा बाँडिएको। एउटा चाहिँ बगाउने पानी छ है, फेरि यसमा सानो खोला जस्तो देखिया छ, तर यहाँ पनि धेरै पानी छ।
देवल, यो पुलले चाहिँ गोलाइ र देवललाई जोड्ने काम गर्दो रहेछ।
अनि त्यसै गरी दोस्रो नाला पनि त्योभन्दा ठुलो छ।
होइन गोलाइ र देवललाई जोड्ने काम गर्दो यो पुलले चाहिँ।
हजुर, गोलाइ र देवललाई।
त्यसो भएको हुनाले हामी चाहिँ आज ठ्याक्क 2082 जेठ 5 गते सोमबारको दिन, समय भन्नुपर्दाखेरि 12 बजेर 9 मिनटमा ठ्याक्क झुलुङ्गे पुलमा छौँ। यो चाहिँ चैनपुर, बझाङ जिल्लाको चैनपुर, गोलाइ र देवल जोड्ने। एकदम हावा सरर चिसो हावा चलिरहेको छ। पानी
ल चम्फा ट्र्याक्टर लगायत सम्पूर्ण। ल गाइस फाइनली हामी चाहिँ अब किनारतर्फ पुग्यौँ। गहुँ चाहिँ सब काटिसकेको रहेछ है यतातिर।
गाउँ काट्नु भइसक्यो।
गहुँ चाहिँ लगभग सिद्धिसकेको अवस्था छ। अब रोपाइँ हुन्छ होला यता है।
यो चाहिँ गोलाइ यतापट्टि
ऊ पारीको गाउँ चाहिँ गोलाइ।
चाहिँ देवल, यो चाहिँ देवलको गाउँ, देवल भयो
अनि एउटा सानो होटल पनि रहेछ है यो किनारमा, ट्याक्क कटेज बनाएको, नास्ता गर्नलाई चाहिँ एउटा सानो कटेज बनाएको अवस्था देखियो यता।
कटेज।
ल है गाइस, यहाँबाट सुरु भइसक्यो। अब यहाँबाट सुरु भइसक्यो, खाने यहीँ हो।
पहिलोचोटि म खानु यहाँ देखा, यो चाहिँ म टक्क टिपेर मिठो एकदम
स्पेसली हामी आज यसैको स्वाद लिनलाई चाहिँ आएको हो है, यसैको स्वाद लिनलाई चाहिँ आएको हो।
एकदम।
साल्लाको हेर्नु, साल्लो यति सानो सानो पनि साल्लो हुँदो रहेछ, सानो एकदम प्यारो बेबी साल्लो,
बेबी सल्लो, बेबी सल्लो होइन क्या हो?
साल्लो छ।
हो। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।